र संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि म लोकप्रिय वरिष्ठ नभई विशिष्ट व्यक्तित्वको अगाडि उपस्थित भइसकेको छु। कति कुरा यस्ता हुन्छन् नबोलेर नै मिठा मिठा हुन्छन्। आउनुहोस्, म आजको अतिथिलाई यहाँहरू समक्ष स्वागत गर्न चाहन्छु। धन्यवाद हजुर, स्वागत छ।
नमस्ते। म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, मलाई यहाँ निमन्त्रणा दिनुभएको।
सङ्गीता राणा प्रधान, हजुरको नाम वर्षौँदेखि सुनेको छन् हरेक दर्शक श्रोताहरूले। हजुर आफैमा एकदमै सङ्गीतमय छ जीवन, नाम सङ्गीता, एउटा सङ्गीत र सङ्गीताको मात्रै अन्तर छ। कस्तो लाग्छ जीवन यहाँलाई, आफ्नो जीवन?
जीवन रमाइलो छ है, भगवान्ले दिएको यो जीवन भनौँ एकदम बहुमूल्य अमूल्य जस्तो लाग्छ मलाई, र यो हामीले सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ। हामीले पाएको जीवनलाई कसरी हुन्छ राम्रोसँग रमाइलो गर्दै बिताउन सक्नुपर्छ।
हजुर, अब बार बार भोग्न पाइने जीवन भए पो यो जीवन यसरी भोग्छु, यो जीवन यसरी बिताउँछु भन्नुहुन्थ्यो है।
त्यही त हो नि। हो हो
एक बारको जुन सबैले उत्कृष्ट बनाउने प्रयत्नमा लागिराख्नु भएको हुन्छ, कति सफल हुनुभएको छ, कति असफल हुनुभएको छ, आफ्नो कर्म अनुसारै हो जीवन कस्तो बनाउने र आफू कस्तो बन्ने।
हो हो।
सङ्गीत यात्रा हजुरको एकदम अनवरत रूपमा चलिरहेको छ, अहिले कस्तो तरिकाले बगिरहेछ हजुरको गीत सङ्गीतहरू?
अब जीवनै सङ्गीत भएर गइसकेको छ है, अनि सङ्गीतमै जीवन छ।
हजुर, है, अधुरो छ सङ्गीत बिना
त्यसले गर्दा सङ्गीत बिना त अधुरो अधुरो जीवनै सङ्गीत।
है।
हजुर,
एकदमै खुसी लागिरहेछ। हजुर
अब तपाईँ पनि कलाकारै हुनुहुन्छ होइन, धेरै वर्षदेखि तपाईँ पनि कला क्षेत्रमै हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँ पनि सरस्वतीको पुत्री हुनुहुन्छ र हामी त एउटै भनौँ न, एउटै नाउँको के अरे सहयात्री भनौँ न, यात्रामा छौँ।
हजुर, यात्रामा छौँ। छोरी मान्छे विशेष गरेर है, हाम्रो पहिला पहिला चाहिँ अब घुम्टोमै बाँधिनुपर्छ, चुलो चम्कोमा अडिनुपर्छ भन्ने मान्यताको हाम्रो नेपाली संस्कार अनुसार हामी जो जति अग्रपङ्क्तिमा छौँ, एउटा इतिहास रच्न सफल भएको व्यक्तिहरू, महिला घर सम्हालेर काम सम्हाल्नु कतिको सजिलो र गाह्रो लाग्यो हजुरलाई?
गाह्रो छ नि, गाह्रो छ, तर त्यो गाह्रोलाई सजिलो बनाउन सक्नुपर्छ हामीले नै होइन। हरेक खुड्किलोमा, जीवनको हरेक खुड्किलो हाम्रो लागि च्यालेन्जै हो, चुनौती हुन्छ। त्यो चुनौतीलाई हामीले कसरी चाहिँ टाइम म्यानेजमेन्ट गर्ने, कति टाइम घरलाई दिने, कति टाइम आफ्नो कामलाई दिने, कति टाइम मेरो प्रोफेसनलाई दिने, त्यो हामीले हिसाब गरेर चल्यौँ र अलिकति घरको सपोर्ट पनि चाहिन्छ, एकदमै जरुरी हुन्छ। र घरको सपोर्ट पनि अलिकति पायौँ भने चाहिँ हामीलाई सहज भएर जान्छ अघि बढ्नलाई। अनि कसै कसैले सपोर्ट पाउँदैनन् घरको होइन, त्यो क्षेत्रमा त्यो भनौँ न त्यो केसमा चाहिँ आफैले मिलाएर गयौँ भने सजिलो भएर जान्छ।
है, सहज र असहज बनाउने त आफ्नै हातमा छ, जीवन सुन्दर बनाउने यहाँको रूप।
हो, एकदम। मन सुन्दर त सुन्दर हुन्छ धरती गगन सारा भन्ने एउटा गीत छ अमर दाईको, मलाई चाहिँ त्यस्तो लाग्छ के।
थोरै सुन। हजुर,
मन सुन्दर त सुन्दर हुन्छ धरती गगन सारा, मनभित्रै छ कलकल छल छल शीतल गङ्गा धारा, मन सुन्दर त सुन्दर हुन्छ धरती गगन सारा। होइन त?
असाध्यै नै राम्रो। हजुर त गीत सङ्गीतकै लागि जन्मिनु भएको, जिइरहनु भएको छ, यसमै रमाइरहनु भएको छ।
Thank you.
हजुरको चेलाचेलीहरू पनि धेरै हुनुहुन्छ।
हजुर
त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक पनि है हुनुभयो धेरै साल, र ललित कला क्याम्पसमा पनि यहाँले धेरै वर्ष काम गर्नुभयो, सङ्गीतका विद्यार्थीहरू धेरै उत्पादन गर्नुभयो।
हजुर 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 हजुर, धेरै।
आफू गुरु हुनु र चेला हुनुमा कतिको सजिलो र असजिलो रहेछ?
हाम्रो यो जुन चाहिँ पर्फर्मिङ आर्ट्स छ नि, त्यसमा सङ्गीत पर्छ होइन, नाटक पर्छ, त्यसपछि भनौँ न पेन्टिङ पर्छ। यसमा चाहिँ गुरु शिष्य परम्परा जुन चाहिँ छ नि त्यो नै लागु हुनुपर्ने जस्तो मलाई लाग्छ होइन। र गुरु र शिष्यको जुन चाहिँ सम्पर्क छ नि, सम्बन्ध छ नि, त्यो खालि एउटा सिकाउने मात्र नभएर एउटा भावनात्मकमा पनि हामी जान्छौँ।
त्यसले गर्दाखेरि अब आफू सिक्दाखेरि पनि आफूप्रति गुरुले गरेको माया, आफूप्रति गुरुले गरेको जुन चाहिँ स्ट्रिक्टनेस छ, तिमी भएन गरेको, तिमी यति गर्दैन भने जाऊ गएर बिहा गरेर बस पनि भन्नुहुन्थ्यो हाम्रो गुरुहरूले होइन।
हजुर
र त्यो च्यालेन्जेसहरूलाई, गुरुहरूको च्यालेन्ज सक्दैनस् जा घरमा गएर खाना पकाएर बस भन्ने त्यो च्यालेन्जहरूलाई पार गरेर हामी आयौँ। र अहिलेको क्षणमा आउँदा जति ज्ञान लिएर आएको थिएँ त्यो ज्ञानलाई आफूले बाँड्नु पाउँदा, त्यो शिष्यहरूसँग आफू घुलमिल हुन पाउँदा एकदम रमाइलो लाग्छ मलाई चाहिँ एकदम मजा आउँछ।
है, अवरोध त धेरै आउँछन् जिन्दगीमा, पन्छाउँदै जानुपर्छ।
त्यो त आफ्नै हातमा हुन्छ जस्तो मलाई लाग्छ। कारण जीवन भनेकै एउटा सङ्घर्ष हो। जीवन कहिले पनि एकनासको हुँदैन होइन।
हुँदैन।
जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ। र सुख आउँदा मातिनुहुन्न, दुःख आउँदा के अरे घबराउनुहुन्न भन्छ नि चाहिँ त्यो हाम्रो बुढापाकाहरूले भनेको त्यो चिज एकदमै सही हो क्या, त्यो कहावत चाहिँ। कारण दुःख पर्दा लौ न म त अब मेरो त सबै सिद्धियो भनेर रोएर बस्ने पनि होइन, सुख पर्दा ल म अब उडिजाउँ, म त भयङ्करै भएँ भनेर त्यो मात्तिनु पनि हुन्न। त्यसले गर्दाखेरि त्यो ब्यालेन्स गरेर हामी चल्यौँ भने जीवन एकदम सजिलो भएर जान्छ जस्तो मलाई लाग्छ।
हजुर, हजुरको बाल्यकालको अवस्थाको कुरा गरौँ न, कस्तो थियो?
बाल्यकाल एकदमै रमाइलो होइन। मैले मेरो परिवार, मेरो भनौँ न आमा बुवा, मेरो दाजुभाइ दिदीबहिनी एकदमै सपोर्टिभ पाएँ क्या। त्यो समयमा मेरो आमा शिक्षित, त्यसले गर्दाखेरि हरेक घरको आमा शिक्षित हुनुपर्छ जस्तो लाग्छ मलाई।
सही कुरा।
हरेक महिला शिक्षित हुनुपर्छ जस्तो लाग्छ।
हजुर
जहाँ शिक्षित आमा छन् त्यहाँ छोरीहरूलाई विशेष, हामी कहाँ अहिले पनि त्यो छ कि छोरीले चाहिँ किन पढाउनु पर्यो, अहिले पनि छ हामी कहाँ होइन। त्यसले गर्दाखेरि आमाले बुझ्छ, आमाले छोरीलाई जसरी भए पनि मैले अगाडि बढाउनुपर्छ भनेर चाहिँ त्यो शिक्षित आमाहरूले चाहिँ अघि बढाइदिनुहुन्छ क्या। धेरै कम हुन्छ महिला आमाहरू जसले चाहिँ ल छोरी पढ जाऊ गर भनेर चाहिँ भन्नुहुन्छ। अदरवाइज त अब 20 वर्ष पुग्ने बित्तिकै ल अब भयो बिहा गर्ने बेला भयो भन्ने हुन्छ नि त। त मैले चाहिँ मेरो चाहिँ परिवार एकदमै भनौँ न मलाई हर कदममा साथ दिने र गर पढ भनेर चाहिँ त्यो समयमा आजभन्दा 30औँ वर्ष अगाडिको कुरा सम्झिनुहोस् न, त्यो समयमा मैले मास्टर्स डिग्रीसम्म पढ्नु पाउने, त्यो पनि हस्टेलमा गएर होइन, अर्काको म इन्डियामै पढेको भएर होइन, हो त्यसरी गर्नु पाउँदाखेरि सम्पूर्ण यो परिवारको साथ एकदम जरुरी हुन्छ हामीलाई।
हजुर
र मैले चाहिँ त्यो परिवार पाएँ, त्यो साथ पाएँ के।
हजुर
त्यसले गर्दा मेरो त्यो बालापन भनौँ एकदमै रमाइलो। तर अब सङ्गीतमा सानैदेखि मलाई चाहिँ सङ्गीत सिक्नुपर्छ भनेर जुन चाहिँ एउटा अनुशासनमा राखियो नि, त्यो अब सायद मैले खेल्ने टाइममा त्यति साह्रो खेल्नु पाइनँ होला। त्यो बेलुका भएपछि रियाज गर, बिहान भएपछि रियाज गर, त्योहरू अनुशासनमा भएको भएर पनि होला अहिले पनि अनुशासित ढङ्गले चाहिँ जिउने एउटा कला सिकेको छु मैले।
है
त्यो अनुशासन एकदम जरुरी हुन्छ मान्छेको जीवनमा। अनुशासित भएर हामी बाँच्न सक्यौँ भने जीवन शैली सजिलो भएर जान्छ अनि आफूलाई पनि जीवन धान्न सजिलो हुँदो रहेछ। त्यस्तो चाहिँ मैले मेरो अनुभूति है, मेरो अनुभव
है। हजुरले कस्तो राम्रो प्रसङ्ग जोड्नुभयो। आमा शिक्षित भएपछि सबै कुरा मिल्दै जान्छ।
हो।
म पनि शिक्षित आमाको छोरी नभए पनि मेरो आमाले कुनै कुरामा कमी गर्नु भएन, पढ्नुपर्छ।
हो
आमाकै कारणले हजुर पनि हजुर हुनुहुनु भएको छ, म पनि मेरो आमाकै कारणले छु।
हो,
एकदमै हाम्रो दुवै आमालाई चाहिँ एकदम सम्मान छ।
एकदम सम्झना छ, श्रद्धाञ्जली छ। मेरो त आमा हुनुहुन्न होइन। अनि जति बेला पनि मैले कुनै पनि राम्रो चिज मैले पाउँछु या कुनै अवार्डहरू या कसै धेरै सम्मानहरू पाइन्छ नि, त्यति बेला एकदम आमालाई मिस गर्छु, बुवालाई मिस गर्छु होइन। अनि त्यसले गर्दा मैले आफ्नो सङ्गीतको कक्षामा चाहिँ मैले आमा र बुवालाई राखेको छु कि। कारण मैले सानो बाल्यकालमा साँझ परेपछि हार्मोनियम लिएर छोरी गाऊ भनेर आँखा चिम्लेर उहाँहरू बस्नुहुन्थ्यो क्या। त्यो समयमा चाहिँ कस्तो लाग्थ्यो भने मलाई यस्तो के जबरजस्ती गाउँथेँ क्या।
हजुर
अब त्यो समय फर्केर आइदिए हुन्थ्यो होइन, मैले आमा बुवालाई साँच्ची नै मनबाट सुनाउनु पाए हुन्थ्यो जस्तो लाग्छ क्या।
है, आफूले घुर्क्याउन पाइने र आफ्नो घुर्की सुनिदिने मान्छे छेउमा भइदियो भने हामी संसारको सबैभन्दा भाग्यमानी हौँ कि जस्तो पनि लाग्छ है।
हो नि, हो नि, भाग्यमान हो नि,
अब जीवन त्यस्तै छ, हामी टु वे टिकट लिएर आएको छौँ, एकचोटि त आइसक्यौँ, जानै छ।
हो नि, आएपछि जानै पर्छ हो।
हजुर, अब मैले थोरै प्रसङ्ग मोडेँ। हजुरको परिवारमा को को हुनुहुन्छ अहिले?
म त अब सिङ्गल महिला भएँ होइन, श्रीमान गुमाइसकेको छु, छोरा छ।
हाम्रो वरिष्ठ निर्देशक हुनुहुन्छ है सर, मैले पनि काम गरेको छु उहाँसँग, किशोर राणा सरै राम्रो उत्कृष्ट।
हजुर हजुर, किशोर राणाजी।
अघि जुन गुरु भए पछाडि अलिकति यो गर त्यो नगर, बरु घर जा होइन, किन अल्छी मान्ने भन्ने खालको अलिकति दकस दिने खालको एउटा गुरु भए पछाडि नै अलिकति सहज हुन्छ।
हो
हामी डर भएनौँ भने मात्तिन्छौँ, आत्तिन्छौँ।
हो,
र अघि डिसिप्लिनको कुरा भयो, मान्छे अगाडि बढ्नको लागि अलिकति डर नभइकन कहिले पनि सफलता मिल्न सकिँदैन। अहिले हजुर अनुशासन एकदमै चाहिन्छ।
अनुशासन, अनुशासन चाहिन्छ
हाम्रो डाइरेक्टर साहब पनि अलिकति डर देखाउने, अनि
एकदम। खत्रै खत्रै छुच्चो हुनुहुन्थ्यो।
मैले अर्को साथीसँग पनि सोधेको थिएँ, छेउमा मसँग काम गर्ने साथीसँग, अनि कस्तो धेरै रिसाउने, कस्तो डर देखाउने आर्टिस्टहरूलाई, उहाँले घरमा पनि यस्तै गर्नुहुन्छ कि के होला भनेर सोधेँ क्या मैले फर्स्ट काम गर्दाखेरि।
हजुर,
होइन, त्यो कस्तो भनेदेखि एउटा कमान्डिङ होइन, एउटा लिडरसिप ओगटेको व्यक्ति अलिकति हुनुपर्छ स्ट्रङनेस, नत्र अलिकति काम गर्ने मान्छेहरूले पनि त्यति मन लगाएर गर्दैनन्, अलिकति डरमै राख्नुपर्छ भन्ने खालको कुरा पाएको थिएँ मैले त्यतिखेर।
हो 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 हो, एकदम
ठिकै छ, डर पनि एकदमै हाम्रो साथी, सुख दुःखको साथी जस्तै डर पनि हामीमा भएन भने हाम्रो बडीगार्ड, हाम्रो मालिक ऊ त गार्ड त कुम पनि हो, एउटा काँध पनि हो, डिसिप्लिनमा त्यो पनि पर्छ।
हो
जतिखेर पनि हजुरलाई एउटा गार्ड पछि पछि लगाइदिएर हिँडाउने कुरा पनि आउँदैन। एउटा छोरी मान्छे असल र खराब हुन्छन् त्यो बाटोबाट हामीले कसरी चाहिँ पार गराउन सक्ने भने हाम्रो आमा बाबाको अलिकति डरलाई नि हामी स्वयं आफैले नै, म नै सबै कुरा हो। अहिले त सिसी क्यामेराहरू धेरै राखेका छन्, तर हाम्रो बाबा आमाको दुईवटा आँखाबाट हामी यति डराउँथ्यौँ, त्यो क्यामेराले यति धेरै कैद गर्थ्यो हाम्रा राम्रा र नराम्रा पक्षहरू है।
हो नि, हो हो, एकदम सही
असल र खराब हुनको लागि आमा बुवाको ठुलो योगदान छ।
हो नि,
आमा बुवा बिना संसार अधुरो छ। तर अहिले पछिल्लो समयमा कतिपय आमा बुवाहरूलाई चाहिँ धर्मशालामा लगेर राखेको देखिया छ, हाम्रो छिमेकमा छ है,
हो नि। समय अब भनौँ त्यो समय र यो समय धेरै परिवर्तन आइसकेको छ। समयले धेरै ठुलो भनौँ न फट्का मारिसकेको छ र अहिलेको सोच र त्यति बेलाको सोचमा आकाश पातालको फरक छ।
फड्का मारे।
तैपनि संस्कार हामीले दिनु सक्नुपर्छ।
हजुर
संस्कार घरमा हामीले राम्रोसँग दियौँ भने
हजुर,
त्यो बच्चा त कस्तो हुन्छ भने हाम्रो समयमा पनि हामी बच्चै थियौँ होइन, र अहिलेको समयको पनि बच्चै हो नि त।
हो त, हो त,
त्यो त यो त माटो हो नि त, कलिलो माटोलाई हामीले जुन सेप दियौँ त्यो सेप आउँछ नि त।
आकार हजुर
त्यसले गर्दाखेरि हामीले अहिले पनि राम्रो संस्कार हामीले घरमा दियौँ भने त्यो बच्चाले कहिले पनि पुर्याउँदैन आमा बुवालाई,
है, खराब बाटोमा जान सक्दैन।
लाँदैन। त्यसले गर्दाखेरि हामी कहाँ अहिले चाहिँ संस्कारको अभाव एकदम खट्किन्छ।
हजुर, यति मिठो स्वर छ हजुरको है, सङ्गीतमा एकदमै जीवन बितिसकेका छ। अहिलेसम्म आइपुग्दाखेरि आफूलाई मन परेको गायक गायिका, मैले भने जस्तो खालको मलाई मन परेको मेलोडीमा गाउन सक्ने जस्तो को लाग्छ हजुरलाई अहिलेको समयमा
छन्, धेरै छन् अहिले पनि, तर कस्तो भने अगाडि आउनु सक्दैनन् कि ती राम्रो राम्रो स्वर भएको मेहनत गरेका अहिलेको जेनेरेसनमा मेहनत गर्ने पनि छन्।
है?
अहिले हामीले सिकेर गाउनुपर्छ भन्ने पनि आइसकेको छ।
हो,
त्यस्तोहरू धेरै छन्, मेरो विद्यार्थीहरू पनि धेरै छन् राम्रो गाउने कलाकारहरू।
हजुर
त्यसले गर्दाखेरि अब नाम चाहिँ नलिउँ कारण धेरै छन्।
हजुर हजुर, फेरि
एकजनाको नाम लिँदा म्याम तपाईँले त मेरो नामै लिनु भएन भन्ने पनि हुन्छन् के। त्यसले गर्दाखेरि अहिले छ एकदम राम्रो राम्रो गाउने कलाकारहरू, भाइ बहिनीहरू एकदम राम्रो छन्।
गाह्रो छ। हजुर, एउटा सुमधुर गीतबाट अगाडि बढाउन त हामी।
म चाहिँ जहाँ जाँदा पनि आफ्नो आराध्य देवी
हजुर
सरस्वती मातालाई सम्झिने गर्छु कि, त्यसले गर्दाखेरि अलिकति म सरस्वतीको श्लोक गाउँ।
हुन्छ, एकदम
सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। जय मा सरस्वती, सधैँ कृपा रहिरहोस्।
बास भइरहेको सरस्वतीको गलामा है।
हजुर।
कस्तो लागिरहेछ हजुरलाई कुराकानी?
एकदम मजा लागिरहेछ।
मैले सोध्न भुलेको होइन कुनै कुराहरू पनि हुन सक्छन्, मनमा खड्किएका कुराहरू, भन्नै पर्ने कुराहरू पनि हुन्छन्, बोल्न सक्नुहुन्छ। मैले छुट दिएँ हजुरलाई आफ्नो जीवनका कुराहरू।
अब यस्तो जीवनका कुराहरू त आफूले भोग्ने हो, भोगाई हो जीवन भनेको। तर अब सङ्गीत क्षेत्रमा लागिरहेका छन् अहिले धेरै रियालिटी सोजहरूले गर्दाखेरि पनि अलिकति सिकेर आउनुपर्छ भन्ने पनि छन् होइन।
हजुर,
तर त्यो हामीले जुन परिवेश पायौँ, मैले जुन परिवेश पाएर जुन वातावरणमा म पढ्नु पाएँ नि, त्यो वातावरण अझैसम्म पनि हामीले पाएको छैनौँ, हामीले दिनु सकेका छैनौँ। जस्तो त्रिभुवन विश्वविद्यालय अन्तर्गत अहिले हामी कहाँ bachelor in music fine arts performing आर्ट्समा छ होइन। त्यो सँगसँगै हामीले मास्टर्स पनि खोलिसकेका छौँ है। त्यो सँगसँगै पिएचडी पनि, किन बाहिर गएर पिएचडी गर्ने, हामी कहाँ सङ्गीतमा डक्टर होस्, नृत्यमा डक्टर होस् होइन, पेन्टिङमा डक्टर होस् भनेर हामीले चाहिँ त्यो पिएचडी पनि खोलिसकेका छौँ। त्यसले गर्दाखेरि हामीले शिक्षा अब मैले चाहिँ अहिलेको अभिभावकहरूलाई पनि के भन्न चाहन्छु भने कुनै आफ्नो छोराछोरीलाई स्किल छ होइन, गीत एकदम राम्रो गाउँछ, डान्स एकदम राम्रो गर्छ भने उनीहरूलाई किन जबरजस्ती नै डक्टरै इन्जिनियर बन्नु भन्ने होइन, त्यतापट्टि लगाइदिनुहोस् न।
हो,
सङ्गीतले या कुनै यो पनि कुनै पनि फाइन आर्ट्सको ललित कलाले त मेरो विचारमा त यति साह्रो के अरे सकारात्मक हामीलाई सोच दिन्छ नि, एउटा राम्रो नागरिक बन्नको लागि चाहिँ यो अहिले स्कुलहरूमा पनि हामीले यो म्युजिक डान्सहरू सबै नै गाभिएको छन् क्या।
हजुर
त्यसले गर्दाखेरि सानोदेखि मान्छेले हामीले चाहिँ बच्चाहरूलाई चाहिँ त्यो दिशामा लग्यौँ भने सायद हामी कहाँ चाहिँ भोलिको नेपालमा राम्रो राम्रो नागरिक हामीले जन्माउन सक्छौँ क्या।
हजुर,
त्यसले गर्दाखेरि पनि मेरो चाहिँ अभिभावकहरूलाई यति चाहिँ बिन्ती छ कि राम्रो स्किल छ भने तपाईँले बच्चालाई जबरजस्ती चाहिँ अरूतिर जा नभन्ने, म म्युजिक लिएर पढ्छु भन्दा पनि कति दिनुहुन्न क्या होइन।
हो हो,
त्यसले गर्दा अहिले हामी कहाँ धेरै भनौँ न पढ्ने युनिभर्सिटीमा सबै छ, केयुमा पनि छ, काठमाडौँ युनिभर्सिटीमा पनि म्युजिकको कोर्सहरू छ, फाइन आर्ट्सको कोर्सहरू छ। सो त्यतातिर पनि यसो ए हुने रहेछ है, यिनीहरूलाई हामीले गऱ्यौँ भने राम्रो हुने रहेछ भनेर त्यतातिर चाहिँ लगाइदिएर चाहिँ जस्तो हाम्रो आमा बाउले त्यो समयमा आजदेखि 35-40 वर्ष अघि त सङ्गीत पढाउनु भयो, ब्याचलर इन म्युजिक गरे त्यो समयमा आफन्तहरूले धेरै भने कि छोरीलाई चाहिँ इङ्ग्लिसमा अनर्स गराउ, के अरे अरू सब्जेक्टमा अनर्स गराउ, पछि पछि कमसेकम टिचर त हुन्छ है भन्ने कुरालाई पनि काटेर होइन म्युजिकमै सिकाउने भनेर।
हजुर, हो त,
र आज म जे छु जस्तो छु मेरो प्यारेन्ट्सहरूले गर्दा हो नि त।
हजुर,
त्यसले गर्दाखेरि कुनै पनि एउटा पछिको नागरिकको पछाडि चाहिँ आफ्नो अभिभावककै हात हुन्छ क्या, प्यारेन्टिङ होइन।
एकदम, हजुर
त्यसले गर्दाखेरि चाहिँ अभिभावकहरूलाई चाहिँ म मेरो यति चाहिँ मैले राखेँ चाहना कि तपाईँको बच्चामा केही स्किल राम्रो छ भने त्यो स्किललाई चाहिँ प्रस्फुटन गर्नु दिनुहोस् भन्ने।
हजुर हजुर हजुर। अब हामी एकैछिन कमर्सियल ब्रेकतिर लागौँ।
हजुर,
स्वागत छ फेरि पनि। मलाई त साह्रै रमाइलो लागिरहेछ। म पनि गीत सङ्गीतमा एकदमै रमाउने व्यक्ति। मैले पनि 2050 सालमा रेडियो नेपालबाट भोइस टेस्ट पास गरेको लोकगायिका। हजुर, मलाई भेट्न मन थियो हजुरकोसँग, मैले पनि हजुरलाई गुरु बनाउन मन थियो। आज एकैचोटि यसरी भेट हुन पाइयो साथीको कारणले।
खुसी लागेको छ हजुर। म्युजिकमा पनि हुनुहुँदो रहेछ होइन, साथै कलाकार एकदम तपाईँ राम्रो कलाकार हुनुहुन्छ। तपाईँको मैले धेरै सिरियलहरू पनि हेरेको छु, म्युजिक भिडियोहरू पनि हेरेको छु होइन।
हजुर,
र तपाईँसँग पनि यसरी अन्तर्मनको कुरा गर्नु पाउँदा मलाई पनि एकदम खुसी लागेको छ।
हामी दुवैजना एक अर्काको फ्यान है, आखिरी थाहा हुँदैन, भेट्दाखेरि मात्रै भन्ने गर्छौँ।
हजुर हो नि, हजुर हजुर।
रेडियो नेपालमा गाउनुभएको फर्स्ट गीत सुनौँ न हजुरको, कस्तो थियो, शब्द कसको थियो, कस्तो अवस्थामा तपाईँ त्यहाँनिर गाउने माहौल कसरी क्रिएट भयो,
म चाहिँ हजुर म चाहिँ पढ्दा पढ्दै इन्डियाको रेडियो खरसाङबाट चाहिँ मैले गाउने त्यताबाटै सुरु गरेको थिएँ। र म जब चाहिँ मलाई मेरो गुरु हुनुहुन्थ्यो आधुनिक गीतको एमबी सिंह, उहाँले चाहिँ ल अब तिमी चाहिँ अब रेडियो नेपालमा जानुपर्छ लु हिँड भनेर उहाँले मलाई लिएर आउनुभयो। अनि त्यो ताकाको सिंहदरबारको त्यो दृश्यहरू अहिले पनि आँखामा झलझल्ती आउँछ होइन। र रेडियो नेपालको भित्र पस्दाखेरिको जुन चाहिँ माहौल होइन, अब त्यो माहौल अहिले त हामीले कहाँ भेट्ने होइन।
कहाँ भेट्नु त्यो
र अनि त्यहाँ तिनजना त्रिमूर्ति हुनुहुन्थ्यो होइन, तारा दिदी
मिरा राणा?
होइन, नातिकाजी दाई र शिवशङ्कर दाई, उहाँहरू तिनजना त्यति बेला चाहिँ एकदम त्यहाँको वरिष्ठ उसमा हुनुहुन्थ्यो सङ्गीतको उसमा विभागमा।
ए हजुर,
र उहाँहरूले मेरो गीत सुन्नुभयो, त्यसपछि ओहो कस्तो राम्रो रहेछ, ल अब मेरो गीत पनि गाउने भन्नुभयो नाति दाइले। मलाई त कत्रो वरदानै पाएको जस्तो भयो होइन।
ओहो हजुर
र नाति दाइको गीत तुरन्तै उहाँले ल यो गीत एउटा मैले बनाइरहेको छु, ल यो चाहिँ रेकर्ड गरिहालौँ भोलि भनेपछि ओ म त के गर्ने के गर्ने, अब त्यति बेला फेरि पुरै लाइभमा हुन्थ्यो रेकर्डिङ होइन, पुरै लाइभ।
हजुर, पुरै लाइभ।
अनि गएर घरमा गएर सिकेर एकदम गरेर पर्फेक्ट बनाएपछि मात्रै हामीले गाउन सक्ने स्थिति थियो नि त त्यति बेला होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो समय चाहिँ साँच्ची नै सिङ्गर्सहरू मात्रै गाउने गर्थे क्या, कारण बिसौँजना इन्स्ट्रुमेन्टलिस्टहरूसँग उभिएर त्यो लाइभ गाउँदाखेरि त आफू त पर्फेक्ट हुनै पर्यो होइन।
हो त, हुनै पर्यो, एउटाले बिगारेपछि स्टार्टबाटै गाउनु पर्यो फेरि।
अनि त्यसपछि एक दुई टेक भइसकेपछि अनि म्युजिसियन उहाँहरू त एकदम वरिष्ठ वरिष्ठ, ए भयो के गीत गायो यसरी गाउँ भन्नु पनि हुन्थ्यो कि उहाँहरूले। त्यसले गर्दाखेरि
मैले पनि भोगेको छु त्यो कुरा।
आफू चाहिँ पर्फेक्ट, मैले चाहिँ बिगार्नु हुन्न भन्ने चाहिँ त्यो के अरे भनौँ न दिमागमा भएर आफू पर्फेक्ट भएर आउने चाहिँ हाम्रो चलन थियो त्यति बेला।
मानिस।
र दाईको मैले गाउनु पाएको फर्स्ट गीत चाहिँ आँगनमा आज मेरा प्रियतम आए, कस्तो हुन्थ्यो त्यो दिललाई साँची राख्न पाए, आजै जस्तो मेरो हजुर फेरि पनि आए, आँगनमा आज मेरा प्रियतम आए। यो गीत असाध्यै मनपर्ने मलाई पनि है।
हजुर, त्यो बेलामा गाएको गीत सङ्गीत है, अहिले चलिरहेको माहौल छ, एउटा शब्दमा ध्यान दिनु हुँदैन है, मेलोडी छैन पटक्कै, विषयवस्तुको त अब ध्वस्तै भएको छ। कुनै काल चाहिँ अहिले अब नारायण गोपालको गीत सुन्छौँ हामी, अरुणा दिदीको गीतहरू सुन्छौँ होइन, कहिले पनि झर्कै नलाग्ने। अब हजुरको त कुरै नगरौँ, अगाडि बसेर फुर्काएको जस्तो हुन्छ भनेर मैले अलिकति लिमिटेसनमा बसेरै बोलिरहेको छु।
हो होइन होइन, हामीभन्दा सिनियर जस्तो अरुणा दिदी भयो, तारा दिदी भयो होइन, मिरा दिदीहरू भयो, उहाँहरूको गीत अहिले पनि सदा सुन्दाखेरि पनि ओ my God कस्तो मिठो गाउनुभएको होइन, मनलाई छुने होइन, त्यस्तो छ नि त।
एकदमै स्तब्ध हुने मान्छे।
अब प्रेमध्वज दाईसँग त मैले सहकार्य गर्न पाएँ, नारायण दाईसँग गर्न पाइनँ। म जस्ट आएँ, त्यसपछि नारायण दाई बितिहाल्नु भयो।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरूसँग काम गर्नु पाइएन, दुःख लाग्छ। र उहाँहरू भनेको साँच्ची नै कलाकार, सरस्वती पुत्र पुत्री हुनुहुन्थ्यो।
एकदमै उहाँहरूले आफ्नो धरतीमा जन्मिन चाहिँ यही योगदान छोडेर जानको लागि नै हो र आफ्नो एउटा विधा छुट्याइदिएर जन्म दिएको हुन्छ कि जस्तो पनि लाग्छ मलाई कोही बेला अनुभव।
हो नि, हो नि, हो। हामी त भाग्यमानी, म त आफूलाई भाग्यमानी ठान्छु, म हजुरलाई पनि भाग्यमानी भन्छु, कारण हामीले सरस्वतीको वरदान पाएको छौँ।
हजुर
सबैले गाउन सक्दैनन्, सबैले अभिनय गर्न सक्दैनन् होइन, यो पनि एउटा ठुलो कला हो, ललित कला होइन।
हजुर
त्यसले गर्दाखेरि पनि हामी चाहिँ भाग्यमानी नै रहेछौँ। अलिकति भए पनि सरस्वतीले हामीलाई ल गएर गीत गा भनेर
हजुर, लुसुक्क अलिकति ल है तिमीलाई बोनस भनेर अलिकति धेरै क्षमता दिएको भनौँ न एक किसिमले।
पठाउनु भएको भएर हामी एकदम भाग्यमानी।
हजुर, म अब अलिकति थोरै प्रसङ्ग मोडेँ ल हजुरको। अहिले घरमा छोरा हुनुहुन्छ हजुरको है, छोरी हुनुहुन्न
हजुर हजुर हजुर। छोरी त हुनुहुन्न, कस्तो मिस गर्छु। छोरी भएको भए कति कति हेल्प हुन्थ्यो होला होइन। र त्यो अब आज बिहान आउनु पर्दाखेरि अब कस्तो हतार हुन्छ, छोरी भएको भए टकटक ल ल यस्तो गरिदिउँ मामा भन्ने होला, त्यो मिस चाहिँ हुँदो रहेछ। छोरी चाहिँ हुनुपर्ने रहेछ भन्छु भन्ने जस्तो लाग्छ।
है? मानिसलाई छोरी एकदमै बोझ भएको हुन्छ कतिपय अवस्थामा, छोरी छोरी घरमा भएको टाइममा छुट्टै हुन्छ, तर छोरी भनेको चाहिँ आमा बाउको लागि एकदमै अत्यावश्यक लक्ष्मी
लक्ष्मी, छोरी नै लक्ष्मी, लक्ष्मी हो। छोरी भएपछि घरको रौनकै अर्को हुने, रौनकै फरक
फरक हुन्छ, आउन पाउन फरक हुन्छ।
एकदमै
छोरी भएको ठाउँमा धेरै नातिदारहरू पनि बढ्दै जान्छ, छोरा भएको ठाउँमा चाहिँ टुङ्गिन्छ भन्ने चलन पनि छ।
हुन्छ। हो हो, त्यो त सही हो।
काम गर्ने प्रसङ्गमा विघ्न बाधाहरू त अवश्य नै आउँछन्, आए पनि होलान्, अझै पनि आएको छन्। हजुरलाई कतिको हडबडाहटपनले कतिको सताउँछ हुन्छ नि, कसो गर्ने के गर्ने, यहाँ मिलिरहेको छैन त्यहाँ मिलिरहेको छैन, हतार पनि भइरहेछ, यो पनि गर्नु छ, कस्तो हुन्छ त्यो हडबडाहट?
होइन, त्यो मैले कहिले पनि आफूलाई म त्यही भएर समयमा सबै कुरो गऱ्यो भने त्यो हडबडाहट चाहिँ त्यति कम्ती हुन्छ क्या।
संयम हुन जानु पर्यो।
समयलाई चाहिँ टाइम म्यानेजमेन्ट भन्छ नि, त्यो गऱ्यौँ भने हामीलाई त्यति साह्रो गाह्रो हुँदैन होला। अनि मलाई चाहिँ के लाग्छ भने आफूले सक्ने काम लिउँ न, म त्यो मेरो टाइमभन्दा बाहिरको काम लियो भने मलाई गाह्रो हुन्छ।
हजुर,
सो आफ्नो आफ्नो सेड्युल जुन चाहिँ छ नि, सेड्युलभित्र पर्ने, जरुरी छैन नि हरेक काम हातमा लिनुपर्छ भन्ने, सेड्युलभित्र पर्ने काम लिने। र म्युजिकले चाहिँ एकदम धैर्यता पनि बढाउँछ है हजुरको। सङ्गीत तपाईँले साधना गर्नु थाल्नुभयो भने
हो, दायाँ बायाँ कुनै कुराको याद आउँदैन।
धैर्यता एकदम, यो सङ्गीतमा, यो फाइन आर्ट्स जुनै पनि सब्जेक्टमा धैर्यता र आफ्नो लगनशीलता एउटा, अनि इच्छा शक्ति, त्यो तिनटै चाहिन्छ क्या।
हजुर
त्यसले गर्दाखेरि अनि बिस्तारै चाहिँ म्याच्योर हुँदै जाने होइन, धैर्य बढ्दै जान्छ क्या।
हजुर,
त्यसले गर्दाखेरि जीवन धान्न सजिलो हुन्छ।
आफूलाई स्ट्रङनेस पनि बनाउँछ यो कुराहरूले एकदम।
will power एकदम will पावर बढेर जान्छ त्यसले गर्दा।
हजुर, फिल्ममा पनि प्लेब्याक सङमा चाहिँ धेरैवटा आवाजहरू सुन्न पाइन्छ।
हो, त्यो म आउने बित्तिकै मैले चाहिँ पहिलो मेरो भनौँ न जीवनको भनौँ प्लेब्याक सिङ्गिङ भन्दा म इन्डियाबाट पढेर आएको प्लेब्याक सिङ्गिङ भन्दा त्यो लता मङ्गेशकरजीहरूलाई गाएको सुनिराखेको, ओहो हामीले पनि यहाँ प्लेब्याक सिङ्गिङ गर्नु पाउँदा त कस्तो रमाइलो लागेको क्या, खुसी लागेको।
संसारको सबैभन्दा ठुलो खुसी चाहिँ प्राप्त हो त्यतिखेर।
हो त्यति बेला चाहिँ ओ my God भनेर। अब त्यो ताका फेरि हामी यहाँ सम्भव थिएन, हामी बम्बई जानुपर्ने या कलकत्ता जानुपर्ने होइन।
हजुर
र फर्स्ट मेरो के अरे चलचित्र चाहिँ चेतन दाईलाई धन्यवाद दिन चाहन्छु होइन, चेतन कार्की, श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु, र गोपाल योन्जन, स्वर्गीय गोपाल योन्जन, उहाँहरूले चाहिँ हामीलाई मलाई चान्स दिएको। त्यो ताका म मात्रै थिइनँ, मसँग सुनिता सुब्बा हुनुहुन्थ्यो, जुजुकाजी रञ्जित हुनुहुन्थ्यो, हामी सबै कलकत्तामा गएर रेकर्डिङ गरेको भुमरी चलचित्र।
है, थोरै याद छ शब्दहरू?
भुमरी चलचित्रमा मैले दुईवटा गीत गाउनु पाएको थिएँ। हिरोइन चाहिँ मिथिलाको फर्स्ट फिल्म हो त्यो, र मिथिलाको लागि पनि एउटा गाएको थिएँ। अनि
त्यसमा सबैजना लक्की रहेछ है, फिल्म पनि लक्की, गायनमा हजुर आफै लक्की।
हो हो अनि मौसमी मल्लको लागि पनि गाएको थिएँ। एउटा चाहिँ पप टाइपको गाउनु पाएको थिएँ, एउटा चाहिँ एकदमै हिरोइन रुएर गाएको त्यो थियो, एकदम मिठो छ, म अलिकति सुनाउँछु है।
हुन्छ, हस्।
न आँखा हुन्थे न माया हुन्थ्यो, न वेदनाले यो मुटु छुन्थ्यो, न खोज्थ्यो मन यो राना बाना, न बैगुनीलाई सम्झेर रुन्थ्यो, न आँखा हुन्थे न माया हुन्थ्यो। यो गीतमा प्याथोस है एकदमै, भनौँ न त्यो समयको सङ्गीत, त्यो समयको हिरो हिरोइन होइन, त्यो समयको फिलिङ्स, इमोसनै अलगै थियो भनौँ,
मायाको भावहरू आँखाबाट व्यक्त हुन्छन् अवश्य पनि।
व्यक्त हुन्थ्यो।
आँखा र माया भावसँग धेरै कुराहरू समेटेका हुन्छन्।
हजुर,
अनि मौसमी मल्लले अभिनय गर्नुभएको चाहिँ कस्तो खालको गीत थियो?
मौसमीजीको चाहिँ एकदम त्यो पप टाइपको, पिरतीको के चलन यो मिठो मिठो छ जलन यो, तिम्रो लागि नर नर, तिम्रो लागि नर नर, पिरतीको के चलन यो भन्ने यो चाहिँ एकदम पप टाइपको थियो क्या, रक टाइपको।
आहा, होइन, मैले यो पनि हेरेको, फिल्ममा हेरेको, धेरै राम्रो।
अँ
अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
अच्छा, यहाँलाई यति मिठो कोइली कण्ठ, कोकिल कण्ठ भनिन्छ हामी है। हजुरको वास्तविक जीवन र यो अहिले जुन हामी यसरी बोलिरहेको छौँ नि, मैले भित्री तौरबाट हजुरलाई अवलोकन गरिरहेको छु। यो मेरो अधिकारको कुरा हो नि त।
हो नि, अन्तर मनबाट तपाईँले पनि।
हजुरले नगर भनेर पाइन्न, मैले अवलोकन त गर्न अवश्य पनि पाउँछु, हजुरले पनि पाउनुहुन्छ।
हस् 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 हस्
यो उडायो भन्ने एउटा गीत साह्रै राम्रो हिट गाना थियो है फिल्मको हजुरको।
हस् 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 हजुर, त्यो चाहिँ पछिल्लो ताका भनौँ न।
हजुर
त्यसपछि मैले आफ्नो श्रीमानको गीतहरू पनि, फिल्मको गीतहरू आएकोमा गाउने मौका पाएँ, बम्बईमा गएर रेकर्डिङ गरेँ। त्यस पश्चात यो चाहिँ धेरै पछिको बन्दगी, जुन जसमा चाहिँ निरुता सिंह थिए हिरोइन, र यो गीत एकदमै चलेको, मलाई पनि एकदम मनपर्छ।
हजुर हजुर, मलाई पनि मनपर्छ।
उडायो मेरो मखमली पछ्यौरी, उडायो मेरो मखमली पछ्यौरी, लाउन दिलु लाउन फुलु लाउन सान्नानी, मनै लाग्यो होसै लाग्यो बाँधु भन्दा नि, यसपालिको सिरसिरे त साह्रै बेइमानी, उडायो उडायो मखमली पछ्यौरी।
म त लोकेसनमै पुगेँ हजुरको गाना सँगसँगै मेलोडी पनि त्यत्तिकै राम्रो है।
हजुर
यस्तै हो, गीत सङ्गीतमा हामी लागिरहनुपर्छ, यो हाम्रो साथी हो।
हो नि,
कस्तो लागिरहेछ यहाँलाई कुराकानी है?
एकदम रमाइलो एकदम हो नि।
जिन्दगी एउटा यात्रा हो है, को कहाँ चढ्छन् को कहाँ झर्छन् पत्तै हुँदैन है।
को कहाँ झर्छन् त्यो पनि थाहा हुँदैन।
बच्चा बेलाको साथीहरूको याद आउँछ हजुरलाई
आउँछ नि, आउँछ नि, तर अब कहाँ को छ थाहा छैन। त्यही त हो नि, समयले कसलाई कता पुऱ्याइदिएको छ। तैपनि कोही बेला झट्ट भेट्दाखेरि चाहिँ त्यो आनन्दको अनुभूति भन्नै सकिन्न क्या।
है? मान्छे चिन्नको लागि सङ्गत गर्नुपर्छ र सङ्गत गरिसके पछाडि व्यवहार गर्न सजिलो हुन्छ। कस्तो लाग्छ यहाँलाई?
एकदम सही, एकदम सही। मान्छे चिन्नै पर्छ भन्ने पनि मलाई त त्यति साह्रो जरुरी पनि छैन हौ। कारण साथी भयौँ होइन, त्यस कामको प्रसङ्गमा त अब त्यो थाहा भइहाल्छ, उहाँको व्यवहारले नै थाहा भइहाल्छ होइन।
कामको प्रसङ्गमा कुरा भइरहेछ,
अन्त जब चाहिँ त्यहाँ त्यो व्यवहारमा चाहिँ आफूलाई मन खट्किन्छ भने त्यस्तो मान्छेसँग टाढै बस्ने, त्यो सजिलो उपाय।
मनमा पीडा दिनुभन्दा आफू।
जुन मान्छेसँग आफ्नो कुरा मिल्दैन त्यो मान्छेसँग टाढै बस्यो हुन्छ, हाई हेलो गऱ्यो सिद्धियो होइन।
हजुर,
जब मान्छेलाई चाहिँ यो मान्छेसँग मेरो अलिकति सोच नमिल्ने भनिसकेपछि अब उसको कुरा काटेर या उसले मेरो कुरा काटेर बस्ने टाइम पनि छैन कसैको, त्यो गर्नु पनि हुन्न जस्तो मलाई लाग्छ।
गीत सङ्गीत र कलाकारिता क्षेत्र भनाइको मतलब अभिनय चलचित्रको क्षेत्रसँग म यहाँसँग जोडिन चाहेँ।
हजुर
हाम्रो वरिष्ठ विशिष्ट डिरेक्टर होइसिन्छ किशोर राणा है, उहाँको हजुर धर्मपत्नी पनि होइसिन्छ।
हजुर हजुर हजुर
आफैमा आफ्नो क्षमताले चिनिनु भएको व्यक्तित्व हो। मैले अहिले यस अर्थमा जोड्न चाहेँ। फिल्ममा गाउने प्रसङ्गमै भेट भएको थियो
हो, एकदमै। चलचित्र राँकोमा चाहिँ एकदम बम्बईबाट आउने डाइरेक्टर तर नेपाली नै हो, एकदम राम्रो, अहिलेको यङ उसमा चल्दो बल्दो एकदम राम्रो।
जल्दो बल्दो।
बम्बईमा धेरै काम सिकेको, उहाँले चाहिँ स्वर सुन्नुहुन्छ भनेर राँको भन्ने चलचित्र त्यो समयमा अब एकदम मल्टिस्टार होइन, मल्टिस्टार अनि 36 mm को फर्स्ट फिल्म होइन, सुपरस्टारहरू गरेर त्यो किसिमको फिल्म बन्न लागेको अनि ठुलो एकदमै हो हल्ला भइरहेको थियो क्या। त्यसमा अब हामीलाई चाहिँ अब डाइरेक्टरले छान्छ स्वर सुनेर भनिसकेपछि हामी कन्सियस पनि भयौँ अनि गएर सुनायौँ। सुनाइसकेपछि अनि उहाँले सेलेक्ट पनि गर्नुभयो, हामी बम्बई पनि गयौँ। अनि त्यस पश्चात चाहिँ हाम्रो सम्बन्ध अलिकति गाडिँदै गयो।
हजुर, पहिला त गीत फिल्मी गीतहरू धेरै बम्बईमै रेकर्डिङ हुन्थे होइन, धेरैभन्दा धेरै कलाकारहरू जान पनि पाइने, छुट्टै किसिमको माहौल, त्यहाँको एउटा काम गर्ने शैली, डिसिप्लिनको त अघि कुरा आइसकेको छ।
हो, हजुर,
धेरै निखार भएको व्यक्तित्वले मात्रै त्यो स्थान ओगट्न सफल हुनुहुन्थ्यो।
हो, हजुर हजुर,
अहिले त ग्याल ग्याल्ती घर घरमा धेरै कलाकारहरू जन्मेका छन्, गीत सङ्गीतमा रमाउने व्यक्तिहरू जन्मेका छन्।
हो नि, हजुर हजुर।
के भन्न चाहनुहुन्छ अहिले र पहिलेको समयसँग तुलना गर्दाखेरि?
होइन, त्यो समय त स्वर्णयुगै भन्न चाहन्छु म फिल्मको पनि, कारण वर्षमा दुईवटा फिल्म बन्थ्यो, तर यस्तो फिल्म बन्ने होइन, मान्छे गएर 6 पल्ट 7 पल्ट हेर्ने त्यस्तो फिल्म। नेपाली फिल्म भनेपछि इमोसनली पनि हो त्यस्तो थियो।
उभिएरै पनि हेर्ने टिकट नपाएपछि।
र त्यो समयमा फिल्म बनाउँदा यति साह्रो मेहनत गर्ने होइन, जस्तो सङ्गीतकारले पनि सङ्गीत डाइरेक्टरसँग बसेर, प्रड्युसरसँग बसेर सिचुएसन हेरेर अनि सङ्गीत बनाउने, गीतकारले त्यही हिसाबले गीत लेख्ने होइन। अनि वरिष्ठ वरिष्ठ गीतकार पनि एकदमै राम्रो गीत लेख्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, सङ्गीतकार पनि एकदम नम्बर 1 हुनुहुन्थ्यो। त्यसपछि अब हामीलाई गाउँदाखेरि पनि सिचुएसन भनिदिनुहुन्थ्यो क्या, यो गीत चाहिँ हिरोइन 15 वर्षको हिरोइन आलीमा यसरी चुल्टो खेलाउँदै गएको है, ल तपाईँले यसरी गाउनुपर्छ है भनेर त्यस्तो किसिमको न्यारेसन हुन्थ्यो क्या हामीलाई। र अब त्यो गीतलाई हामीले नसा नसामा हाल्थ्यौँ कि, त्यति साह्रो प्र्याक्टिस गरिन्थ्यो, सिटिङ हुन्थ्यो। त्यसले गर्दा भनौँ न होमवर्क बढी हुन्थ्यो त्यति बेला।
हजुर,
अब अहिले आएर हामी प्रविधिमा धेरै अघि फर्को मारेका छौँ होइन, तर प्रविधिले मात्रै फर्को मारेछ क्या, क्वान्टिटी एकदम बढी भयो, क्वालिटी घटेर गएको छ अहिलेको हिसाबमा चाहिँ एकदम।
100%।
त्यसले गर्दा दुःख पनि लाग्छ, तर अब त्यसरी नै चलिआएको छ। तरै पनि राम्रो चिजको त राम्रो मूल्याङ्कन हुन्छ नि त, राम्रो बनाएको मेहनतले बनाएको चिज त मूल्याङ्कन चाहिँ हुन्छ त्यसको।
हजुर, राम्रो गीत गाउने क्रममै राम्रो निर्देशकसँग भेट भयो।
हो,
पारिवारिक जीवन कस्तो रह्यो यहाँको?
पारिवारिक पनि रमाइलै थियो, उहाँ आफ्नै काममा व्यस्त, म पढाउनेतिर थिए त्यति बेला ललितकला क्याम्पसमा पढाउने।
हजुर, हजुर,
उहाँ त्यति बेला एकदमै व्यस्त निर्देशक मध्येमा गनिनुहुन्थ्यो, एकदमै व्यस्तता हुन्थ्यो उहाँको घरमा, त्यति साह्रो उहाँको बास हुँदैन थियो।
टाइमै नमिल्ने।
जहिले पनि उहाँ चाहिँ बाहिर बाहिर लोकेसन, त्यति बेला काठमाडौँमै चाहिँ धेरै कम फिल्महरू बन्थे, सबै बाहिर बाहिर नै पुरै टिम लिएर नै जानुहुन्थ्यो।
ओहो,
त्यसले गर्दाखेरि सँगै बसेर त्यो एका अर्काको त्यो भनौँ न त्यति साह्रो हामीले त्यो समयमा भर्खर भर्खर बिहा भएको बेलामा त्यो भोग्नु परिएन, भोग्नु पनि परिएन।
समय पाएनौँ।
त्यसले गर्दाखेरि पनि म आफ्नै किसिमले आफ्नै हिसाबले चलेँ।
अहिले त परिमार्जित भएर हनिमुन भन्छन् होइन, त्यो के के हुन्छ नि, एउटा टपिक्सहरू आएको छ। पहिला पहिला त अब बिहा भएको कति महिनौसम्म पनि नबोलेका कुराहरू छन्, हाम्रो हजुरबा हजुरआमाबाट थाहा भएको कुरा।
हो नि, हो नि, हो नि। अनि
अनि यो अब घुम्टोले छोपिएको आफ्नो दुलै कस्ती छिन्, दुलहा कस्तो छ, एक आपसमा देख्नै नपाउने होइन।
देख्दै नपाउने होइन, त्यो भने धेरै पहिला भयो। हाम्रो समयसम्म चाहिँ जे होस् देखादेखी भएर नै हाम्रो पनि लभ म्यारेजै हो। तरै पनि उहाँ चाहिँ कस्तो अप्ठ्यारो मान्ने, मैले त के पनि भन्थेँ भने तपाईँ त त्यस्तो रोमान्टिक सिनहरू चाहिँ कसरी गर्नुहुन्छ भन्थेँ कि। हामीले बिहा चाहिँ, हाम्रो बिहा पनि ऐतिहासिकै छ, हामीले बिहा चाहिँ मनोकामना मन्दिरमा गएर गरेको, त्यति बेला हिँडेर गएर त्यस्तो दुःख गरेर बिहा गरेको सङ्घर्षै।
त्यो पनि सङ्घर्षै रहेछ।
त्यस पश्चात अब हाम्रो पुरै परिवार थिए, आमा उहाँको मेरो सासूहरू सबै आउनुभएको थियो, आमाजु नन्दहरू, मेरो तर्फबाट मेरो दाजु भाउजूहरू आउनुभएको थियो, सबैजना तल ओर्लेर पोखरा गयौँ होइन। त्यो हाम्रो हनिमुन हो के।
ओहो,
अनि पोखरामा गइसकेपछि अब मलाई चाहिँ सबै लेडीसँग, तिमी लेडीसँग बस्छ, केटाहरूको अर्को पार्टी हो, त्यसरी सोच्नुहुने कि उहाँले चाहिँ।
हजुर
हो त्यसरी गर्दाखेरि आमाहरूको सम्मान गरेर होइन, त्यस्तो गरेर हामीले त्यो हिसाबले हनिमुन मनाएको थियौँ त्यति बेला।
है, भगवानलाई साक्षी राखेर मनोकामना सिद्ध गर्नलाई मनोकामनाको मन्दिरमै गएर बिहा गर्नुभयो है।
मन्दिरमा गएर हजुर हजुर एकदम सिम्पली
हो, भगवानले सधैँ आशीर्वाद पनि त दिइरहनु भयो नि होइन।
दिनुभयो दिनुभयो।
सुरुमा त हजुरले गीत सङ्गीतकै क्रममा भेट्नुभयो, हाम्रो डिरेक्टर साहब भन्छु म यतिखेर, हजुरको श्रीमान हुनुहुन्छ, मेरो त एकदम आदरणीय डिरेक्टर म है मान्छु उहाँलाई, किशोर राणाज्यू।
हजुर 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 हजुर।
पछिल्लो समयमा गीतहरू कतिको गाउन दिनुभयो आफू घरमा लगिसके पछाडि?
फिल्ममा त मैले एक दुईवटा त गाइसकेको थिएँ, राकोमा उहाँकै फिल्म हो। त्यस पश्चात चाहिँ जति पनि फिल्म, तर उहाँको चाहिँ सोच चाहिँ के थियो भने सुट हुने गीत मात्रै दिने हो के उहाँले।
ओहो,
मलाई सुट, मेरो भोइसमा सुट नहुने गीत त मलाई दिनुहुन्न थियो त्यस्तो, त्यो भनौँ न त्यो अब सुखमितको स्वरको लागि ठिक छ यो गीत, रिमाको स्वरको लागि ठिक छ, तिमीलाई सुहाउँदैन भनेर सबै श्रीमतीलाई दिने होइन कि बाँड्नुहुन्थ्यो उहाँले।
स्ट्रिक्ट
त्यसो गरेर उहाँले त भोजपुरी फिल्महरू पनि धेरै बनाउनु भयो नि।
भनेपछि हजुर
अनि मलाई चाहिँ कस्तो नि बम्बे जानु पाइन्छ भनेर मलाई लानुहोस् न बम्बे, म पनि त गाउँछु नि एउटा भोजपुरी भन्दा, तिमीले सक्दैनौ भोजपुरी कहाँ त्यो भोजपुरी गाउनेहरू एक्स्ट्रा एक सिङ्गर छ भनेर उहाँले कहिले पनि भोजपुरी गीतमा मलाई गाउनु दिनु भएन।
है,
त्यो तिम्रो पाटै होइन भनेर भन्नुहुन्थ्यो।
हजुर
र तर उहाँले चाहिँ मलाई चाहिँ के चाहिँ एउटा चाहिँ भर्सटालिटी चाहिँ तिमीमा हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ मलाई सिकाउनु भयो क्या। तिमी क्लासिकल, मेरो सुरुदेखि म क्लासिकलमा एकदमै इन्ट्रेस्टेड पनि भएको, क्लासिकलै पढेर आएको म, शास्त्रीय सङ्गीतलाई नै बेस गरेर पढेर आएको।
हजुर
र प्रायः जसो सबैले चाहिँ सेमी क्लासिकल भयो भने सङ्गीता दिदीलाई सम्झिने क्या, मलाई सम्झिने। अनि त्यो सेमी क्लासिकल गाएर मात्रै हुन्छ, तिमीले त फोक पनि गाउनु पर्यो होइन, पप पनि गाउनु पर्यो, हरेक किसिमको गीत गायो भने न तिमी एउटा राम्रो कलाकार हुन्छौ भनेर मैले सीमारेखामा चाहिँ त्यो कौडा सौडाहरू पनि उहाँले गाउ, तिमी गाउन सक्छौ, ट्राई गर भनेर चाहिँ त्यसरी मलाई चाहिँ हरेक किसिमको गीत गाउन चाहिँ उहाँले प्रेरणा दिनुभएको। त्यो त्यसको लागि
हजुर, एउटा असल श्रीमान मात्र नभइकन एउटा असल गुरु पनि बन्नुभयो पछिल्लो समयमा हजुरसँग बिहा भएपछि।
पछि अनि प्लेब्याक सिङ्गिङ कसरी गाउनुपर्छ हेर, उहाँ त धेरै बम्बईमा बस्नुभएको, अनि भन्नुहुन्थ्यो क्या यसरी भन यसरी भन भनेर। अनि मैले मलाई त म्युजिक डाइरेक्टरले यसरी गाउनु भनेको छ, तपाईँले भनेर हुन्छ पनि भन्थ्यो होइन।
कस्तो रमाइलो प्रसङ्ग है।
त्यही त। अनि ल हुन्छ म डाइरेक्टरलाई सोध्छु अनिखेरि, कारण मेरो त तपाईँ डाइरेक्टर होइन, मेरो सङ्गीतकार त अर्कै डाइरेक्टर हो नि, मेरो त मैले त उसको हिसाबमा गाउनुपर्छ भन्थेँ।
हजुर
तर मलाई धेरै कुरोमा गाइड चाहिँ गर्नुभएको, how to sing, कसरी प्रोनाउन्स गर्ने होइन, कसरी सास लिने। उहाँले त धेरै बम्बईमा बसेर त्यो रेकर्डिङहरू हेर्नुभएको भएर अनि त्यो विषयमा चाहिँ मलाई धेरै हेल्प गर्नुभएको छ।
हजुर
त्यसको लागि म उहाँप्रति भनौँ न हृदयबाट कृतज्ञ छु। र जे होस् मेरो वैवाहिक जति पनि जीवन उहाँसँग जिउन पाएँ, एकदम रमाइलोका साथ जिएँ। छोरा पाइयो, उहाँको तर्फबाट उपहार दिनुभएको छ।
उपहार दिनुभएको छ। हजुर,
त्यसले गर्दाखेरि जीवन यस्तै हो।
यस्तै हो जीवन, यस्तै हो, चल्दै गर्छ, हुँदै गर्छ है। हामीले कस्तो बनाउने हाम्रो हातमै, हाम्रो दिमागमा, कर्ममा भर पर्छ। हजुरको यो जति पनि अहिले मैले गीत सङ्गीतहरूको कुरा गरेँ, शास्त्रीयमा दखल हुनुभएको, हजुर त आफै ललित कला क्याम्पसमा पनि प्राध्यापक है, धेरैभन्दा धेरै स्टुडेन्टहरूको साथमा बसेर धेरैजना व्यक्तित्वलाई आफ्नो कला, आफ्नो क्षमता बाँडेर पोख्त गायक गायिका बनाउन सफल हुनुभएको व्यक्ति हो नि त।
हजुर हजुर
हजुर पनि आफैमा चान्चुने मान्छे होइन नि त।
हजुर। त्यसो त होइन, आफूले जुन चाहिँ कला सिकेका छौँ, मैले त चान्स पाएको हो नि त त्यति बेला ज्ञान अर्जन गर्ने। अनि त्यो ज्ञानलाई चाहिँ मेरो बुवाले जहिले पनि भन्नुहुन्थ्यो क्या, आफ्नो ज्ञानलाई बाँड, तिमी जति बाँड्यौ त्यति आउँछ भनेर होइन। त्यसले गर्दाखेरि अनि जहिले भन्नुहुन्थ्यो कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन भनेर, तिमी कर्म गर्दै जाऊ, फलको आशा आफै आउँछ। फलको आशा गरेर चाहिँ कर्म गर्ने होइन, कर्म गर्दै जाऊ, त्यो तिमीले कर्म गरेकोले नै तिमीलाई पछि त्यसैले हेर्छ भन्नुहुन्थ्यो होइन। अनि त्यो मेरो बुवाको वचन जहिले पनि सम्झिन्छु होइन। त्यसले गर्दाखेरि अब तुरुन्तै एउटा गीत त ल मेरो त चलेन नि के भनेर निराश कहिले पनि, नैराश्य चाहिँ कहिले पनि हुनु हुँदैन क्या, गर्दै जाने हो, निखारिँदै जान्छ। अनि मैले अब आफ्नो विद्यार्थीहरूबाट दिने मात्रै होइन कि मैले उनीहरूबाट धेरै लिएको छु, उनीहरूबाट म धेरै सिक्छु क्या।
सिक्ने र सिकाउने क्रम सबैबाट जारी हुन्छ, किनभने अहिलेको पछिल्लो पुस्ताको व्यक्तिहरूसँग पनि धेरै धेरै क्षमताहरू छ।
हो, सिक्ने धेरै कुरा छ अहिलेको विद्यार्थीहरूबाट, नयाँ पिँढीहरूबाट।
हो त, हो।
हजुर
आफू कहिले पनि ठुलो मैहु बन्नु भएन, सिक्ने क्रममा चाहिँ सबैसँग सल्लाह, ज्ञान।
हो हो, हामी जहिले पनि विद्यार्थी नै हौँ क्या, हामी चाहिँ जिन्दगीभरै सबै कुरो सिक्ने त हो नि।
अहिले पनि मैले कति कुरा सिकिरहेको छु, हजुरले सिकाइ जस्तो लागिरहेको छैन है। अब त्यो हजुरले आफूले मनन गर्ने कुरा हो, मसँग कति कुरा सिक्नुभयो त्यो मैले महत्त्व राखिनँ।
हजुर मैले पनि हजुरबाट धेरै कुराहरू मैले पनि लिइरहेको छु नि होइन। त्यसरी यो आदान प्रदान त हो नि, जीवन भनेकै एका अर्कालाई दिने हो, र मैले जति दिएँ तपाईँबाट म त्यति नै पाउँछु नि।
धर्म कर्ममा पनि धेरै इन्ट्रेस्ट छ यहाँलाई,
धर्ममा त अब हामी अब हिन्दू धर्ममा जन्मेको होइन, आमा बुवाले सानैदेखि होइन पूजा गर्ने, पूजा गर्नुपर्छ भन्ने त्यो बिहानदेखि उठेर उहाँले पूजा गर्ने, एकदम धर्ममा आस्था राख्ने मेरो मुवा। त्यसले गर्दाखेरि पनि त्यो भने त संस्कार, घरको संस्कार जस्तो हुन्छ नि, पछि गएर हामी त्यसैलाई त फलो गर्ने हो नि।
त्यसलाई परिमार्जित गर्दै लग्ने हो होइन।
हजुर हजुर, मैले जे गरेँ मेरो छोराछोरीले त्यही त सिक्ने हो नि।
फिल्ममा कतिवटा गीत गाउनुभयो यहाँले पहिला पुरानो फिल्महरूमा?
मैले धेरै गाएको छु फिल्ममा त है, मैले धेरै गाएको छु त्यो ताका त।
गनी साध्य छैन, भनी साध्य छैन,
अब चलेको गीतहरूमा उडायो मेरो मखमली भइहाल्यो, अनि दुई चुल्ठी बाटेर पनि एकदम चलेको भयो।
साह्रै हिट थियो, नौडाँडा काटेर।
अनि त्यसपछि छिटको गुन्यु तिमीले लगाउँदा सीमा रेखाको
आहा, त्यो थोरै सुनौँ न, मलाई अति अघिदेखि आइरहेको थियो मनमा।
है, त्यो चाहिँ म रामकृष्ण ढकाल भाइ र मैले गाएको, तर एकदमै मिठो र मलाई पनि मनपर्ने शम्भुजित बास्कोटाजीको सङ्गीतमा।
हजुर
र सीमारेखा भने एउटा हिस्टोरिकल फिल्म पनि हो।
हजुर।
छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला। एकदम मलाई पनि मनपर्छ यो गीत चाहिँ।
आखिरी शब्द शब्द नै हो है।
हो,
पापी मन र धर्मात्मी मनको कुरा पनि गीत सङ्गीतको मार्फत हजुरको बुलन्द आवाजबाट प्रस्फुटन हुँदाखेरि कस्तो मिठास, माधुर्यता छ।
thank you.
मानिसले मानिसलाई चिन्न जरुरी छ, क्षमतालाई चिन्न जरुरी छ होइन।
हजुर हजुर हजुर, नबुझ्नेलाई हो।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड। शास्त्रीय सङ्गीत नै सिक्नुपर्छ भनेर हजुरलाई कसरी यो कोबाट प्रेरणा मिल्यो है?
मेरो मुवा सानोदेखि, म 6 वर्षको उमेरदेखि मलाई सिकाउनु भएको।
उहाँ पनि गाइसिन्थ्यो,
उहाँलाई चाहिँ मेरो विचारमा मलाई कस्तो लाग्छ भने मिठो स्वरमा भजनहरू गाउनुहुने बिहान पूजा गर्दा होइन, एकदम सुरिलो स्वर थियो। तर उहाँको समयमा सायद सिक्नु सक्नु भएन क्या उहाँले, त्यो समय अझ त्यही अगाडि भयो नि त, पढ्नु त भयो उहाँले, ग्रेजुएसन गर्नुभएको मेरो उहाँले त्यति बेला, तर उहाँले म्युजिक चाहिँ गर्नु सक्नु भएन।
समय मिलेन।
त्यसले गर्दाखेरि चाहिँ अब छोरी मार्फत गराउँछु भन्ने जुन चाहिँ उहाँको इच्छा थियो नि, त्यो चाहिँ म माथि उहाँले लगाउनु भयो र मलाई सानोदेखि सिकाइदिनु भयो होइन। सिकाएर स्कुल पास गरिसकेपछि पनि अब तिमी ब्याचलर चाहिँ म्युजिकमै गर नानु भनेर मलाई ब्याचलर गर्नु पनि पठाउनु भएको हो।
यो उमेरसम्म आइपुग्दाखेरि पनि हजुरको आवाजमा कुनै पनि परिवर्तन पाइएन, अझै मिठास छ। कसरी मेन्टेन कसरी गर्नुहुन्छ यहाँले?
रियाज गर्नु पऱ्यो नि।
है, खानपानमा ध्यान दिनु पर्यो,
खानपान भन्दाखेरि पनि रियाज is must. तपाईँले रियाज भनेको प्र्याक्टिस,
माझ्ने काम, निखार ल्याउने काम।
माझ्ने काम। यो हाम्रो फाइन आर्ट्स जुनै पनि सब्जेक्टमा मलाई चाहिँ के लाग्छ भने हामीले यसलाई माझेनौँ भने हामी त्यो ढुँडी लाग्छ या त्यसमा फङ्गस आउँछ क्या, माझ्नै पर्छ। अब मैले एक हप्तैमा नै प्र्याक्टिस गरिनँ भने पनि मेरो स्वरमा त्यो खनक हुँदैन क्या।
हजुर,
त्यसले गर्दाखेरि पनि practice make a man perfect भनेको जस्तै हामीले म मास्टर्स गरेँ ल मक्ख परेर म बसेर भएन, कारण यो त डे टु डे हामीले सफा गर्ने र प्र्याक्टिस गर्ने, आफूलाई अपडेट बनाउने, अदरवाइज अर्को आएर चाहिँ टपिहाल्छ नि मलाई त होइन।
एकदम।
त्यसले
अब यो टप्ने र उछिन्ने अनि फलो गर्नेका कुरा गरौँ न है। एक्लै दौडिँदा त जो पनि अग्रपङ्क्ति फर्स्टमै आउँछन्, भिडहरूबाट माझिर निखारेर आएको व्यक्ति हजुर है, आफैमा एकदमै अब मैले उपमा दिनै परेन। कतिको फलो गर्नेहरू र जेलिस हुने मान्छेहरू कतिको छन् हजुरसँग अहिले पछिल्लो समयमा? हजुरलाई नै मध्यनजर राखेर शास्त्रीय सङ्गीतमा चाहिँ म उहाँलाई अनुसरण गर्दै पछ्याउँदै जान्छु र आफूले पनि त्यो एउटा हजुरकै ठाउँ त कसैले ओगट्नै सक्दैन, एउटा छुट्टै स्थान बनाउन सक्ने बन्छु भनेर लागि परेको कुनै विद्यार्थीहरू छ हजुरको?
होइन होइन, धेरै छ, धेरै छन्। जस्तो अब मैले कलेजमा पढाउँदाखेरि पनि अब कुनै पनि टिचर, एउटा गुरु भनेको चाहिँ, टिचर भनेको चाहिँ हामीले उनीहरूलाई अघि बढाउने र राष्ट्रको टिचर भनेको धेरै ठुलो काम हो क्या, धेरै ठुलो अभिभारा हो।
मैनबत्ती जस्तै हो, आफू जलेर उज्यालो बनाउने।
सबैजना राम्रो शिक्षक हुन सक्दैनन् होइन।
हजुर,
त्यसले गर्दाखेरि पनि एउटा गुरुको काम हो मैले यसलाई बाटो देखाउने सही तरिकाले, सत मनले होइन। र ती विद्यार्थीहरूले म सङ्गीता म्याम जस्तै हुन्छु भन्ने आइडियल मान्ने धेरै छन् मलाई। त्यसले गर्दा खुसी पनि लाग्छ मलाई होइन, म्याम जस्तै गाउन सकौँ, म्याम जस्तो म पनि टिचर हुन्छु भन्ने पनि धेरै छन् क्या।
हो त
त्यसले गर्दाखेरि मैले गरेको काममा अलिकति ती चिजहरू आउँदाखेरि ए मैले त ठिकै गरेछु, जति गर्नु ठिकै गरेछु जस्तो पनि लाग्छ।
है। मान सम्मानका कुरा गरौँ अब, कतिको सम्मानित हुनुभएको छ यो समयसम्म आइपुग्दाखेरि?
हजुर
अवार्डहरू हुन्छ नि कि कति?
हजुर हजुर। म त्यसमा चाहिँ मलाई धेरै सम्मान मैले पाइसकेको छु है। अब के भन्ने, कति भन्ने। र गायनको लागि पनि मैले चाहिँ गत वर्ष पनि मैले चाहिँ के अरे कान्तिपुर राष्ट्रको रेडियो राष्ट्रको नेसनल एवार्डबाट म गत वर्ष पनि मेरो आधुनिक गीतमा मैले के अरे बेस्ट फिमेल भोकलमा पाएँ होइन।
अच्छा,
र यो 81मा मैले धेरै एवार्ड पाएँ।
राम्रो रह्यो 81 साल हजुरको लागि लाभदायक।
81 सालमा मैले धेरै सोच्नै नसक्ने अवार्डहरू पनि मैले पाएँ होइन। सोचेकै थिइनँ बा यो गीतले पायो भन्ने, त्यस्तो चाहिँ पाएको छु। त्यसको लागि धन्यवाद दिनुपर्छ भगवान्लाई, जसले मलाई माया गरेर त्यत्तिको सम्मानित गरिदिनु भएको छ उहाँहरूलाई, जुरी मेम्बरहरूलाई, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
हजुरको यो मान सम्मान है अझै पदवी बढ्दै जाओस्। हाम्रो यो सेभेन स्टार 4K टेलिभिजनले नै हजुरको मङ्गलमय शुभकामना, बधाई पनि होइन।
हजुर
अब मैले करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर हजुर हजुर
भेटिनु छुटिनु त के हो र संसारको रीत हो, यो पनि एउटा गीत सङ्गीतकै आवाज हो, अरुणा दिदीले गाउनुभएको है।
हो, दिदीको एकदम मिठो गीत। हजुर हजुर।
कस्तो लागिरहेछ हजुरलाई यो समयसम्म आइपुग्दाखेरि? अब के गरौँ जस्तो लागिरहेछ आफ्नो क्षेत्रमा?
गर्ने धेरै छ नि। मलाई त म जुन परिवेशबाट पढेर आएको त्यो परिवेश चाहिँ यहाँ कसरी गर्ने, म जहिले पनि इन्टरभ्यूहरूमा भन्छु के कोही स्पोन्सर त्यस्तो पाओस् न मैले होइन, त्यो परिवेशमा हामीले स्टुडेन्ट्सलाई राखेर, विद्यार्थीलाई राखेर पढाउनु पाएँ भने मैले चाहिँ परिवेश वातावरणले गर्दा म आज जे भएँ नि वातावरणले गर्दा हो के।
हो त
कारण अरूले गरेको अब स्वच्छ मनले त्यहाँ प्र्याक्टिस गर्नु पाओस् होइन, हामीले त्यति दिनु सकेका छैनौँ क्या यहाँ, त्यो एउटा भयो। अनि आफ्नै क्षेत्रमा पनि अझै धेरै गर्नुपर्छ कामहरू जस्तो मलाई लाग्छ। अब जीवनको भनौँ न 50औँ वसन्त पार गरिसकेको भएर पनि अझै मैले चाहिँ अझै 50 वर्ष अझै मैले काम गर्नु सकौँ र म यत्तिकै एक्टिभ भएर काम गर्नु सकौँ र जाँदा जाँदा पनि म चाहिँ गीत गाउँदै जानु पाऊँ भन्ने चाहिँ मनमा रहर छ।
है, मिलाउँदा मिलाउँदै सकिने यो जिन्दगीको कति धेरै माया, गर्ने इच्छा र आकाङ्क्षा धेरै हुन्छन्।
हजुर,
हामी कलाकारको पनि अभिनय गर्दा गर्दै मर्न पाऊँ, गीत सङ्गीतमा हुनुहुने जो जति व्यक्तित्वहरूलाई पनि म गाउँदा गाउँदै बित्न पाऊँ।
हो,
यो भनेको त जो कसैले पाउने विद्या होइन नि है।
विद्या होइन नि, महाविद्या। सङ्गीत भनेर त महाविद्या हो।
आफूले आफूलाई अरू समक्ष चिनाउँदै जानुभन्दा पनि अरूले आफूलाई कतिको चिन्छन् त्यो महत्त्वपूर्ण कुरा हो।
हो, एकदम।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर।
भन्नै पर्ने कुरा केही छ हजुरको हाम्रो
सबभन्दा पहिला त धन्यवाद दिन चाहन्छु होइन,
दर्शक श्रोताहरूलाई?
सबभन्दा पहिला त म हजुरलाई धन्यवाद दिन चाहन्छु। यो 7 स्टार 4K टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, मौका दिनुभयो अन्तर्मनको कुराहरू गर्ने र तपाईँसँग भलाकुसारी गर्दा एकदम खुसी लागेछ।
हजुर,
Thank you so very much. र आफ्नो श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु, दर्शकहरूलाई के भन्न चाहन्छु भने नेपाली कलाकारलाई माया गरिदिनुहोस्, नेपाली मौलिकता बोकेको गीतलाई माया गरिदिनुहोस् होइन। अनि राम्रो राम्रो कलाकारहरू अहिले आइरहेछन्, ती नयाँ कलाकारहरूलाई पनि माया गरिदिनुहोस्, मेहनत गरेर आएको कलाकारहरूलाई।
पाठ पनि सिकाइदिनुहोस् न, के गर्नुपर्छ नयाँ कलाकारले सिक्नुपर्ने र जान्नुपर्ने कुराहरू दुई चारवटा।
एउटा नयाँ कलाकारहरू धेरै जसो हाम्रो चाहिँ गड गिफ्टेड छन् क्या अहिले, राम्रो स्वर, त्यसै पनि पहाडी क्षेत्रमा स्वर मिठो हुँदो रहेछ क्या प्रायः जसो। त्यसले गर्दाखेरि त्यो मिठो स्वरले भाइरल हुनु अर्को कुरा हो, तर त्यो भाइरल भए सँगसँगै म यो बाटोलाई चाहिँ रोज्छु र म केही सिकेर जानेर यो बाटोमा हिँड्छु भनेर आउनुभएछ र अलिकति शिक्षा लिनुभएर सही मार्गमा हिँड्नुभएछ भने तपाईँहरू धेरै अघिसम्म चल्नु सक्नुहुन्छ, लामो रेसको घोडा जस्तै दौड्नु सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
आशीर्वाद पनि यहीँबाट दिन चाहनुहुन्छ हजुरले।
हजुर,
हजुरको अमूल्य समय है, बिहानी प्रहर धेरैवटा कामहरू हुन सक्छन्, हुन्छन् पनि, छोरी मान्छे आफैमा बिजी हुन्छन्।
हजुर,
यसरी हाम्रो कार्यक्रम अन्तर्मनमा आएर आफ्ना मनका कुराहरू साटासाट गर्ने अवसर मलाई दिनुभयो। म हजुरप्रति एकदमै आभारी छु र हजुरको उज्जवल भविष्यको कामना मेरो यो कार्यक्रम अन्तर्मनबाट पनि व्यक्त गर्न चाहन्छु। हजुरको जीवन सुखमय होस्, अझै राम्रो राम्रो प्रगतिका चुलीहरू चुम्दै जानुहोस्, राम्रा गीत सङ्गीतहरूमा मैले पनि सहकार्य गर्न पाऊँ भन्ने आशावादी हुँदै हजुरसँग म बिदा हुन चाहन्छु।
thank you. हस्, thank you so very much. ल, धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्ते।
सुनिहाल्नुभयो, मलाई त के गर्नु, छुट्टिनै मन थिएन, समयको प्रवाह हो, सबैले मान्नुपर्छ, जान्नुपर्छ। आजको कार्यक्रममा विशिष्ट गायिका मात्र नभइकन उहाँ शास्त्रीय सङ्गीतमा दखल हुनुभएको, त्रिभुवन युनिभर्सिटीमा सङ्गीतमा पनि उहाँले विद्यार्थीहरू धेरै उत्पादन गरिसक्नु भएको र ललित कला क्याम्पसमा धेरैभन्दा धेरै विद्यार्थीहरूलाई क्लासिकल म्युजिकबाट पोख्त बनाएर दर्शक र जनता देशको लागि केही गरौँ भन्ने लक्ष्यका साथ उहाँहरूलाई पूर्ण ज्ञान दिनुहुने व्यक्तित्वसँग कुराकानी गरि नै हाल्यौँ। आगामी कार्यक्रममा पनि म यस्तै यस्तै व्यक्तित्वहरूलाई यहाँहरू समक्ष उपस्थित गराउने बाचा गर्दै अन्तर्मन कार्यक्रमबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।